Welcome back to my YouTube channel. After so long, धेरै टाइम पछाडि आज भिडियो बनाउँदैछु। अनि आजको भिडियोमा चाहिँ हामी पाटन दरबार स्क्वायर जाँदैछौँ। भिडियो कस्तो हुन्छ लास्टसम्म हेरिदिनु होला। And if you are guys watching for the first time in this channel, please don't forget to subscribe this channel. See you there guys, bye bye.
Lalitpur एक ऐतिहासिक तथा पुरातात्विक सम्पन्न जिल्ला हो। धार्मिक रूपले प्रसिद्ध कृष्ण मन्दिर पाटन दरबार रहेको यो जिल्ला आफ्नो पुरातात्विक तथा ऐतिहासिक महत्त्वको कारण नेपालमा मात्र नभई विश्वमा नै प्रख्यात रहेको छ। पाटन दरबार लगभग 400 वर्ष अगाडि राजा सिद्धि नरसिंह मल्लले बनाएका हुन्। प्राचीन कालमा यल, मनिङ्गल, ललितपतन, ललितापुरी नामले पुकारित पाटन एक प्राचीन स्मारकको धरोहरको रूपमा रहेको छ। यो दरबार क्षेत्र केवल राजपरिवारको वासस्थानको मात्र नभई तीन ताकाको प्रशासनको मूल केन्द्र पनि रहेको थियो। यहाँ नेवारी वास्तुकलाका अनुपम उदाहरणहरू देख्न सकिन्छ। दरबार अगाडि सिद्धि नरसिंह मल्लको शालिग छ। शालिगको टाउकोमा एउटा चरा छ। उनले आफू मर्ने बेलामा त्यो मानव निर्मित चरा उडेर नगएसम्म आफूलाई जिउँदै छ भन्ठान्नु भनेका थिए भन्ने भनाइ छ। पाटन दरबार वास्तुकला तथा काष्ठकलाको एक अनुपम उदाहरण हो। यस दरबारको एक महत्त्वपूर्ण अङ्गको रूपमा कुमारी चोक रहेको छ।
यहाँ नेवारी वास्तुकलाका अनुपम उदाहरणहरू देख्न सकिन्छ। यो दरबारको अवलोकनका लागि देश तथा विदेशबाट दैनिक रूपमा पर्यटकहरू आउने गर्दछन्। विसम्वत 2072 सालमा आएका भूकम्पका कारण हाल यस दरबारका केही भवनहरू भने भत्किएका छन्, जुन अहिले निर्माणमा जारी छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको कारण पुरातात्विक तथा ऐतिहासिक महत्त्वको यस क्षेत्रमा पुग्ने पर्यटकको सङ्ख्यामा भने केही कमी आएको छ। यो दरबार युनेस्कोले नेपालको तर्फबाट विश्व सम्पदा सूचीमा समावेश गरेका स्थलहरूमध्येबाट एक हो।
अब चाहिँ हामी पाटन दरबार स्क्वायर घुमेर घर फर्किन लागेको। भिडियो कस्तो लाग्यो हजुरहरूलाई हेरेर प्रतिक्रिया दिनु होला। See you, bye.